सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा साँच्चीकै समर्थनभन्दा विरोधकै चर्काचर्की बढी भएको चाहिँ देखिएको छ। के साँच्चीकै हामीले विकास चाहेको कि सरकारलाई चाहिँ विकासमा अवरोध पुर्याएको हो? हामीले सरकार गठन गरेको एक वर्षमा सरकारका नीति तथा कार्यक्रमहरू ल्याइराख्दा हामीले कसैलाई पछाडि पारेका छैनौँ। चाहे युवाको कुरा होस्, महिलाको कुरा होस्, बालबालिकाको कुरा होस्, चाहे सहरभन्दा गाउँका महिलाको कुरा होस्, सरकारले प्रतिपक्ष दलका नेताहरूलाई कुनै प्रकारले निषेध गरिएको छैन। हामीले सबै समुदायका मुद्दाहरू उठान गरेका छौँ। गाउँदेखि सहरसम्म विकासका निम्ति, आर्थिक उत्थानका निम्ति, आर्थिक, सामाजिक, राजनीतिक तथा सीमान्तकृत समुदायका लागि हामीले सरकारले नीति तथा कार्यक्रममा प्रस्तुत गरेको छ। बडा अचम्म लाग्छ, मानवजीहरूले भन्नुभयो सरकार सुतिरहेको छ। के जब नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा के साँच्चीकै प्रतिपक्ष नै सुतेको हो त? यद्यपि केही कुरा बजेट यस सरकारको नीति तथा कार्यक्रमहरूमा छुट्यो होला, नेपाल सरकारले, हाम्रो यस सरकारले स्वीकार गर्दछ, तर पनि बजेटमा हामीले कार्यक्रमहरू लक्षित गरेका छौँ। त्यस्ता विषयहरूमा हामीले गम्भीरपूर्वक सोचिरहेका छौँ। भ्रष्टाचारको कुरा उठेको छ, तपाईहरूलाई हामी विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो सरकारले भ्रष्टाचारीको मुख पनि हेर्दैन। कहाँ भ्रष्टाचार भइरहेको छ? गाउँमा भ्रष्टाचार भइरहेको छ, स्थानीय तहमा भ्रष्टाचार भइरहेको छ, प्रदेशमा भ्रष्टाचार भइरहेको छ, मन्त्रालयमा भ्रष्टाचार भइरहेको छ। यदि कहीँ पनि भ्रष्टाचार भइरहेको छ भने तपाईँ सङ्घीय संसदलाई हल्लाउन सक्नुहुन्छ, सरकार चर्की मचाउन सक्नुहुन्छ, तर त्योभन्दा अगाडि तपाईँले प्रमाण ल्याएर यो रोस्टममा तपाईँले प्रमाण ल्याएर मात्र तपाईँले बोल्नु होला प्रतिपक्ष नेताहरूलाई आग्रह गर्न चाहन्छु। हामीले प्रतिपक्ष नेताहरूलाई सम्मान गर्छौँ। हामीले साँच्चीकै विकास चाहेको हो। के विकास मात्रै रोड बनाइदिनु विकास हो त? होइन माननीयज्यूहरू। सभामुख महोदय, हामीले सधैँ बाटो विकासका लागि बाटो बनाइदिनु मात्र विकासका हामीले प्रतिबिम्ब बुझेको छौँ। तर सभामुख महोदय, म भन्न चाहन्छु, मात्रै बाटो बनाइदिने विकास होइन। हामीले युवाको रोजगारको कुरा हामी ल्याएका छौँ। हामीले वार्षिक 5 लाख युवाहरूलाई स्वयंसेवामा जोड्ने प्रयास गर्दैछौँ, जसमध्ये 2 लाख युवालाई सक्रिय र 3 लाख युवालाई आकस्मिक रूपमा हामीले ल्याउने कोसिस गर्दैछौँ। सभामुख महोदय, हाम्रा कार्यक्रममा वार्षिक 50,000 युवाहरूलाई पर्यटन होटल व्यवसायहरूमा हामीले लगाउने हामीले कुरा गर्दैछौँ। हामीले युवा स्वरोजगार मार्फत 2075 को एकीकृत कार्यविधि ल्याएर हामीले युवाहरूलाई रोजगारी दिलाउने प्रतिभा हामीले कुरा गर्दैछौँ। हामीले शिक्षालाई प्रविधि शिक्षामा गुणस्तर बनाउनको लागि हामीले कार्यक्रमहरू ल्याइरहेका छौँ। हामीले शैक्षिक तालिम केन्द्रको कुरा गरेका छौँ। हामीले सभामुख महोदय, हामीले उठाएका मुद्दा खै त लागु औषधको कुरा उठेको सभामुख महोदय, आज सङ्घीय संसदमा युवाहरू चाहिँ बढी मात्रामा युवा संसदहरूको कुरा उठाइरहँदा मात्रै प्रति हामीले सरकारको मात्रै विरोध गरेको मात्र जनाइयो सभामुख महोदय। खै त हामीले ल्याएको एकदम महत्त्वपूर्ण कुरा 20 वर्ष मुनिका युवाहरूलाई मदिरा सेवन गर्न दिँदैन भन्ने कुरामा किन प्रतिपक्ष दलका नेताहरूले बोल्नु भएन? सभामुख महोदय, हाम्रो यो युवा सरकारले विभिन्न प्रकारका मुद्दाहरू उठान गरेको छ। हामीले गाउँलाई साक्षर बनाउने कुरा गरेका छौँ, हामीले सहरलाई साक्षर बनाउने कुरा गरेका छौँ, हामीले युवाहरूलाई चेलीबेटी बेचबिखनको कुरा हामीले उठाएका छौँ, हामीले छुवाछुत विभिन्न छाउपडी प्रथाका विरुद्ध हामीले उठाएका छौँ, हामीले बाल विवाहको मुद्दा उठाएका छौँ। खै त हाम्रा प्रतिपक्ष दल नेताहरूले उठाएका यो मुद्दाहरू हामी दुखित भएका छौँ सर। हामी सभामुख महोदय, हामी साँच्चीकै दुखित भएका छौँ। माथि प्रतिपक्ष दलका नेताहरूले यो सरकारमा, यो सङ्घीय संसदभित्र मात्रै सरकारको विरोध गरेर मात्रै बस्ने हो कि साँच्चीकै सरकारले गरेका नीति तथा कार्यक्रम ल्याएका वार्षिक नीति तथा कार्यक्रममा समर्थन गरेर साँच्चीकै जुन नीति तथा कार्यक्रमहरू अव्वल छन् तिनलाई समर्थन पनि गरेर त्यसलाई पारित पनि गराउने हो कि भन्ने कुरा पनि जोड दिन आवश्यक छ। सभामुख महोदय, हामीले महिलाहरूको सुरक्षाको निम्ति हामी कुरा गरेका छौँ, हामीले शौचालयको कुरा गरेका छौँ, हामीले खेल मैदानको कुरा गरेका छौँ। हामीले एक वर्षभित्र हामीले चाहिँ देशको राजधानीमा हामीले अन्तर्राष्ट्रिय स्तरको खेल मैदान र प्रदेशमा राष्ट्रिय स्तरको खेल मैदानका कुरा गरेका छौँ। खेलाडी युवाहरूलाई प्रोत्साहनका निम्ति हामीले सरकारले कार्यक्रमहरू ल्याएको छ। हामीले विदेशबाट फर्किएका स्वदेशमा आएका युवाहरूलाई वार्षिक फर्किएका 10,000 युवाहरूलाई हामीले रोजगारी दिलाउने कुरा, सहुलियतमा रोजगारी दिलाउने प्रस्ताव हामीले ल्याएका छौँ। युवा बचाउ अभियानको कुरा गरेका छौँ सभामुख महोदय। हामीले प्रधानमन्त्री छात्र वृत्ति विकास कोषका कुरा गरेका छौँ। खै त यो कुराहरू सभामुख महोदय? त्यसकारण म भन्न चाहन्छु सभामुख महोदय, महिला दलितका सबैको कुराहरू सायद प्रतिपक्षले सुतेको भन्ने चाहिँ हाम्रो चाहिँ थाहा छ सभामुख महोदय। हामी शान्तिको कुरा गरेका छौँ। हामीले युवाहरूलाई, हामीले महिला र अपाङ्गता मैत्री खेलका कुराहरू गरेका छौँ सभामुख महोदय। हामीले स्कुलमा विद्यार्थीहरूको प्रतिभा प्रस्फुटनका लागि पनि हामीले विशेष योजना ल्याएका छौँ सभामुख महोदय। हामीले युवाहरूलाई प्रविधि शिक्षामा सँगसँगै घरेलु हिंसा दुर्व्यवहारका बारेमा पनि हामीले सभामुख महोदय हामीले मुद्दा उठान गरेका छौँ। त्यसकारणले म भन्न चाहन्छु सभामुख महोदय, यस्ता कुराहरूलाई हामीले हाम्रो कार्यक्रममा केही कुराहरू छुटपुट भएको होला, तर हामीले बजेटमा यसमा कहीँ पनि छुटाउने छैनौँ। जुन विषय प्रतिपक्षका दलका नेताहरूले उठाउनु भएको छ उहाँहरूको कुरालाई पनि हामीले सँगै सँगै लिएर हाम्रो युवा सरकारले वार्षिक नेतृत्व कार्यक्रमलाई पारित गरेर हामीले बजेट विनियोजन गर्ने भन्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद।